दर्शकवृन्द साथीहरू, आज हामी यो रिङ रोड चक्रपथको हाइवे र यो महाराजगञ्जदेखि बाँसघारीतर्फ जाँदै गरेको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। यो चोकैमा रहेको स्वर सम्राट नारायणगोपालको प्रतिमा देख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यसरी अगाडि सारेर देखाएँ। मैले तपाईहरुलाई स्वर सम्राट नारायणगोपालको प्रतिमा। हामी यसरी यो चक्रपथ चोक महाराजगञ्ज र बाँसबारीतर्फ जाँदै गर्दाको यो चक्रपथ र महाराजगञ्जको चोकैमा नारायणगोपाल प्रतिमा स्थलमा छौँ हामी। तपाईहरु देख्न सक्नुहुन्छ यसरी। तपाईहरुलाई म चोकैको अगाडिको दृश्य यहाँ उभिएर देखाइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो चोकै अगाडिको दृश्य हो। यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। तपाईहरु दृश्य अवलोकन गर्नुहोला। देख्न सक्नुहुन्छ म यसरी यो दृश्य अगाडि छु। यो महाराजगञ्ज चक्रपथ नारायणगोपाल चोकमा रहेको दृश्य हो। तपाईहरु देख्न सक्नुहुन्छ यो चोकै अगाडि छु म। यो स्वर सम्राट नारायणगोपालको स्मृति स्थल, प्रतिमा स्थल जे भने पनि हुन्छ। हामीले सम्झौँ नारायणगोपाल स्वर सम्राटज्यूलाई। तपाईहरु देख्न सक्नुहुन्छ यसरी। अब हामी यो महाराजगञ्ज चोक चक्रपथ चोकदेखि हामी मासतिर, हामी बाँसबारी हुँदै मासतिर हामी कहाँसम्म पुग्न सक्छौँ त्यहाँसम्मको दृश्य तपाईँलाई म देखाउँदै लानेछु। म अब यसरी पारिपट्टि गएर म तपाईँलाई यो बाटो क्रस गरेर म तपाईँलाई मासतिर बाँसबारीतर्फ लान चाहन्छु।
कोही लाग्यो कहाँ कहाँ जान?
हजुर। अनि के छ, के पत्रिका बेच्न लाग्नुभयो? अच्छा, ल पत्रिका बेच्नुहोस्, प्रचार प्रसार गर्नुहोस्,
यस्तो यस्तो जमाना पनि आएछ है, है दाइ?
सबैको भलो गर्नुहोस्, सामाजिक सेवा गर्नुहोस्, होइन? ल आउनुहोस् सर, आएछ नि।
यस्तो जमाना पनि आएछ।
अब तपाईँहरू चाहिँ यसरी पत्रिका बेच्नुहुन्छ।
अब केमा देखाउने? अब केमा देखाउने?
अब यो युट्युबमा अब यो चाहिँ नि पत्रिका बेचेर पनि चाहिँ सामाजिक सेवा गर्नु पर्यो, यो फेसबुक युट्युबबाट पनि सामाजिक सेवा गर्नु पर्यो, सबै मिलेर गर्नु पर्यो, हो क्या भन्नुहोस् त।
युट्युबमा? ए युट्युबमा हाल्यो कति दिन्छ पैसा? हो,
अब सबैले यो अनलाइन हेर्ने कुरा आउँदैन, कसैले अनलाइन हेर्छन् भने कसैले पत्र पत्रिका हेर्छन्, आफ्नो सोख हुन्छ नि बानी, ठिक छ नि।
हजुर, ठिक छ दाइ।
अब उँभो मासतिर जाउँ त होइन, तपाईँ हामी जाउँ त यसरी मिलेर।
हस्,
ल आउनुहोस्। अब यस्तो पत्रकार साथीहरूसँग हिँड्नु मजा आउँछ।
तपाईँ परिकार हो?
ओहो, हामी युट्युबर पत्रकार, तपाईँहरू ओरिजिनल पत्रकार, ओरिजिनल। ओ तपाईँहरू ओरिजिनल पत्रकार हो क्या नि त भन्नुहोस् ल।
त्यो हो।
धन्यवाद है।
धन्यवाद। हस्।
ल, हस्, बाई बाई। हाम्रा एकजना पत्रिका विक्रेता साथीसँग पनि भेट भयो, उहाँ छुटिनु भयो मसँग। उहाँ चाहिँ उता चक्रपथ हुँदै जानुहुने रहेछ, म यता बाँसबारीतर्फ लाग्दै गरेको दृश्य हो।
म त नारायण गोपाल
त्यही भएर उहाँसँग चाहिँ हाम्रो छुट्टानाम भयो। अब म यसरी अगाडि बढ्दै तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु। तपाईँ देशभित्र देश बाहिर जहाँसुकै हुनुहुन्छ तपाईँहरू यहाँको दृश्य हेर्नुहोला, कस्तो छ परिवर्तन के छ कसो छ हेर्नुहोला। पहिले र अहिलेमा के परिवर्तन छ, हिजो र आजमा के परिवर्तन छ हेर्नुहोला। म तपाईँलाई यहाँको दृश्यहरू यसरी बिस्तारै देखाउँदै लान्छु। पारिपट्टितर्फको दिशातर्फको बजार बस्ती पनि हेर्नुहोला, यतातर्फको बजार बस्ती पनि हेरौँ, व्यस्त सडक पनि हेरौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको बजार बस्तीहरू र महाराजगञ्जदेखि चक्रपथदेखि मासतिर बाँसबारीतर्फको दृश्य पनि यस्तो देख्न सक्नुहुन्छ। मासतिर यसो घुम्दै जाउँ, हेर्दै जाउँ, भ्रमण गर्दै जाउँ, दृश्यहरू हेर्दै जानुहोला, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। ल तपाईँहरूलाई फेरि म एकपल्ट यसरी घुमाएर देखाउन चाहेँ। यो नारायणगोपालतर्फको दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ। नारायणगोपाल चोक, रिङ रोड चोक हुँदै म यसरी यता अगाडि बढेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढेको छु। म यसरी अगाडि बढ्दै मासतिर लागिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूसँगै छु, तपाईँहरूसँगै म यसरी डेली विस्तार गर्दै यहाँको भ्रमण गराउँदै अवलोकन गर्दै अगाडि बढिरहेको छु है त साथीहरू। ल हेर्नुहोला, तपाईँहरूले अन्यथा नसोचिदिनु होला, यो कति हेर्ने, यो सहर बजार सधैँ हेरिराखेको ठाउँ होला जस्तो लाग्छ होला, तर पनि हेर्नुहोस्, किनभने सबैले नहेरेको हुनसक्छ, तपाईँले हेरेकोले पनि हेर्नुहोला। हिजो आजमा परिवर्तन के छ, मिनेट मिनेटमा परिवर्तन हुन्छ, छिन छिनमा परिवर्तन हुन्छ। अब यहाँको देश विकासको कामहरू, काठमाडौँ भ्यालीको भइरहेको विकासका कामहरू, प्रगतिका कामहरू, डेभलपमेन्ट हेर्नुहोस्, वातावरण हेर्नुहोस्, के छ फरक। अब फरक त केही न केही भइहाल्छ, हिजोभन्दा आज, आजभन्दा भोलि हुँदै विकासको कामहरू हुँदै जान्छन्, परिवर्तनहरू हुँदै जान्छन्। तैपनि हेर्नुहोला, हेरिसकेको साथीहरूले पनि हेर्नुहोला, नहेर्नु भएको साथीहरूले त हेर्नै होला, पक्कै पनि विदेशमा भएको साथीहरूले पनि हेर्नुहोला, देशभित्रका साथीहरूले पनि हेर्नुहोला भन्न चाहन्छु। हामी यसरी चक्रपथ महाराजगञ्ज चोक हुँदै नारायणगोपाल चोक हुँदै अगाडि बढ्दै जाँदा हामी अब अहिले चाहिँ हामी यहाँ सल्लाहगारी चक्रपथमा आइपुगेको छौँ। हामी सल्लाहगारी चक्रपथमा छौँ। तपाईँहरू दृश्य यहाँको देख्न सक्नुहुन्छ, यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। अब हामी यो अहिले सल्लाहगारीमा छौँ। तपाईँहरूलाई भन्नै पर्दा यो ठाउँ सल्लाहगारी हो, चक्रपथको सल्लाहगारी हो भन्न चाहन्छु। अब यसरी अगाडि बढ्दै जाउँ, यसरी यस्तो दृश्य देख्न सक्नुहुन्छ अगाडि बढ्दै जाँदाखेरि। अब हामी यहाँ सल्लाहगारी हुँदै हामी बाँसबारी पुग्न सक्छौँ। हामी अगाडि बढ्दै जान्छौँ, के कस्तो दृश्य देखिन्छ हेर्नुहोला। कुनै महत्त्वपूर्ण दृश्यहरू, कुनै विकास सम्बन्धी दृश्यहरू, घटनाहरू देख्न सकिन्छ। हिँड्दै जाँदा, अवलोकन गर्दै जाँदा, भ्रमण गर्दै जाँदा त्यस्ता दृश्यहरू देखियो भनेदेखि दृश्य देखाउँला, नत्र भने पनि तपाईँहरू यहाँको बजार बस्तीहरू, व्यस्त सडकहरू, बजार बस्तीहरू हेर्नुहोला भन्न चाहन्छु। म अगाडि यसरी बढ्दै गएँ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढ्दै गरेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु साथीहरू। ल अब एकदमै आनन्द लिनुहोला, यहाँको दृश्यहरू भ्रमण गर्दै अगाडि बढौँ, खुसी साथ अगाडि बढौँ भन्न चाहन्छु। ल यसरी अगाडि बढ्दै म तपाईँहरूलाई यहाँको दृश्यहरू भरपुर रमाइलो तरिकाले देखाउने प्रयास गर्छु। पारिपट्टि बिग मार्ट पनि रहेछ, सपिङ मलहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ एउटा रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, भव्य रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। यो रेस्टुरेन्टको नाम पनि देख्न सक्नुहुन्छ, जेन ग्यास्ट्रो एन्ड क्याफे देख्न सक्नुहुन्छ। अब यसरी अगाडि बढिरहेको छु म, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभित्र एउटा भव्य रेस्टुरेन्ट तपाईँहरू देख्न सक्नुहुन्छ। अब म यसरी अगाडि बढिरहेको अवस्था हो। अब अगाडि बढ्दै जाँदा तपाईँहरूलाई यहाँको दृश्यहरू जे जस्तो देखिन्छ देखाउँदै लानेछु। म अगाडि बढिरहेको छु, म बाँसबारीतर्फ अगाडि बढिरहेको छु। सल्लाहघारी हुँदै बाँसबारीतर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न रेस्टुरेन्टहरू छ। यो एउटा पर्यटकीय स्थल, व्यावसायिक स्थलको साथै यो विभिन्न रेस्टुरेन्टहरू, होटलहरू रहेको यो ठाउँ हो। यो व्यापारिक केन्द्र, पर्यटकीय केन्द्र हो भन्न चाहन्छु। यो काठमाडौँ सिटीको एउटा मुख्य भाग हो, एउटा क्षेत्र हो भन्न पनि सकिन्छ। त्यसैले म यसरी तपाईँहरूलाई यो देखाउने प्रयास गरेँ। म अगाडि बढिरहेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ म अगाडि बढिरहेको छु, अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ नजिकै नेपाल नर्सिङ परिषद पनि रहेछ, नेपाल स्वास्थ्य व्यवसाय परिषद पनि रहेछ र नेपाल मेडिकल काउन्सिल पनि यहीँ रहेको छ। यो क्षेत्रमा Nepal medical council, Nepal nursing परिषद, नेपाल स्वास्थ्य व्यवसाय परिषद रहेको छ। तपाईँहरू यहाँ काम पर्यो भने आउन सक्नुहुन्छ, यही क्षेत्रमा रहेको छ। अब हामी बाँसबारीमा आइपुग्यौँ। हामी बाँसबारीतर्फ हामी अगाडि बढिरहेको छौँ। यहाँ नजिकैको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी बढिरहेको छु, यहाँको दृश्यहरू देखाउँदै तपाईँहरूलाई मैले अगाडि बढिरहेको अवस्था हो। हेरौँ, यहाँ सबैले हेरौँ है, हामी सबैले हेरौँ। म हेरिरहेको छु, मेरो भ्रमण हो, तपाईँहरूलाई पनि भ्रमण गराउँदै अगाडि बढिरहेको छु। यो भ्रमण फलदायी हुनेछ, किनभने यो सबै कुराको ज्ञान जानकारीमूलक भिडियो हुनाले सबैलाई फाइदै पुग्नेछ भन्ने मलाई लाग्छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ, यो पारिपट्टिको क्षेत्र चाहिँ गङ्गालाल राष्ट्रिय हृदय केन्द्र हो। तपाईँलाई देख्न सुन्न गाह्रो छैन, यो सुनिरहेकै ठाउँ हो, सबैले जानिराखेकै ठाउँ हो। यो एउटा प्रख्यात अस्पताल भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको मेन गेट शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र हो। हुँदै म अगाडि बढिरहेको छु। यस्तो देख्न सक्नुहुन्छ यहाँको अब मेडिसिन पसलहरू देख्न सक्नुहुन्छ। अगाडि पारिपट्टि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र देखिहाल्नुभयो। म त्यसैको अगाडि हृदय केन्द्र अगाडि हिँडिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँ सुन्दर र एउटा सामाजिक केन्द्र हो। यो सोसियल वेलफेयर क्षेत्र भन्न सकिन्छ, किनभने यहाँ हस्पिटल धेरै छन्, यहाँ उपचार केन्द्रहरू, अस्पतालहरू रहेको कुरा, प्रमुख अस्पतालहरू रहेको कुरा पनि देख्न सकिन्छ। यहाँभन्दा अलिकति अगाडि जाँदै गर्दा न्युरो अस्पताल पनि पुग्न सकिन्छ। हामी न्युरो अस्पताल एकैछिनपछि पुग्न सक्छौँ। हामी अहिले बाँसबारी क्षेत्रमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाँसबारी क्षेत्र हो। हामी बाँसबारी हुँदै अगाडि बढिरहेको दृश्य हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको सुन्दर दृश्य अवलोकन गर्नुहोला। हामी शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र परिसर नजिकै छौँ। हामी बाँसबारी क्षेत्रमै छौँ अहिले। हामी अब अलिकति मासतिर गएपछि हामी न्युरो अस्पताल पुग्न सक्छौँ। यसरी अगाडि बढ्दै जाँदा यसरी देख्न सक्नुहुन्छ, यहाँ पारिपट्टि उलेन्स स्कुल देख्न सक्नुहुन्छ। उलेन्स स्कुलको भवन देख्न सक्नुहुन्छ। यो ललितपुर जिल्ला खुमलटारमा पनि रहेको छ। यहाँ पनि यो बाँसबारीमा पनि उलेन्स स्कुल रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी उलेन स्कुल अगाडि हुँदै म मासतिर बढिरहेको अवस्था हो। म बाँसबारी क्षेत्रमै छु, म अगाडि बढिरहेको छु। अगाडिको दृश्यहरू देखाउँदै लानेछु। तपाईँहरू यहाँको दृश्य हेर्दै जानुहोला, यहाँको दृश्यसँग चाहिँ रमाउनु होला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। यसरी देख्न सक्नुहुन्छ पारिपट्टि मन्दिर, प्राचीन चुनदेवी तथा भैरव मन्दिर प्रवेशद्वार देख्न सक्नुहुन्छ। पारिपट्टि प्राचीन चुनदेवी तथा भैरव मन्दिर रहेछ। अब यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ बाँसघारी। यसरी प्रशस्त यहाँ बाँसघारी देखिन्छ। बाँसको घारी घारी पुरै घारी देख्न सक्नुहुन्छ। त्यसैले यो बाँसघारीको नामबाट चाहिँ बाँसघारी रहेको। यहाँ बाँसघारी चाहिँ प्रचुर मात्रामा, प्रशस्त मात्रामा पाइने हुनाले चाहिँ यो क्षेत्रको नामै बाँसबारी हुन पुग्यो। अब यो ओरिजिन स्थल, उत्पत्ति स्थल, यो बाँसबारीको उत्पत्ति स्थल बाँसघारीमा आइपुगे। अब बाँसघारी हुँदै म अगाडिको दृश्यहरू तपाईँहरू देखाउँदै लान्छु, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यसरी बाँसघारी देखाउँदै म अगाडि बढिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाँसघारीदेखि मासतिर बढ्दै जाँदाको दृश्य चाहिँ देख्न सक्नुहुन्छ। हामी बाँसघारीबाट चाहिँ अगाडि बढ्दै जाँदा यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला। म यसरी सँगै बाँसघारी हुँदै अगाडि बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द साथीहरू, बाँसघारीको दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला। अब हामी न्युरो अस्पतालको नजिकै छौँ। तपाईँहरूलाई न्युरो अस्पताल नजिकै देखाउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु। हामी फाइनल्ली यो न्युरो अस्पताल आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो न्युरो अस्पतालको बिल्डिङ तपाईँहरू देख्न सक्नुहुन्छ। न्युरो अस्पताल प्रसिद्ध अस्पताल हो। यो नसा सम्बन्धी, विशेष गरेर नसा सम्बन्धी उपचार गरिन्छ। यो न्युरो अस्पतालमा नसा सम्बन्धी उपचार गरिन्छ, हड्डी नसा सम्बन्धी तपाईँहरू देख्न सक्नुहुन्छ।
कुन दूर से जा।
यस संस्थाका न्युरो अस्पतालका संस्थापक डाक्टर उपेन्द्र देवकोटा हुनुहुन्थ्यो। उहाँको केही समय अगाडि नै निधन भइसकेको छ। उहाँ एउटा वरिष्ठ चिकित्सक, नेपालको एउटा मात्र नभई अन्तर्राष्ट्रिय स्तरको पनि विश्वप्रख्यात चिकित्सक हुनुहुन्थ्यो। उहाँ नाम कहलिएका नसा सम्बन्धी नेपालकै नम्बर 1 विशेषज्ञ हुनुहुन्थ्यो र उहाँलाई देशभित्र देश बाहिर पनि शल्यक्रियाको लागि चाहिँ बोलाइन्थ्यो। उहाँ देश बाहिर पनि जानुहुन्थ्यो समय समयमा। बिरामीहरूलाई हेर्नको लागि विभिन्न अन्तर्राष्ट्रिय स्तरका अस्पतालबाट पनि उहाँलाई आमन्त्रण गरिन्थ्यो भन्न चाहन्छु।
उहाँको सम्झना गरौँ, उहाँलाई उहाँको आत्माले चिर शान्ति पाउन् र उहाँको स्वर्गमा बास होस् भन्दै अगाडि बढेँ। मेरो बुवाको पनि उहाँले नै टाउको अपरेसन गर्नुभएको थियो। मेरो बुवा पनि 15 वर्ष अगाडि यस अस्पतालमा ब्रेन हेमरेज भएर हस्पिटलाइज हुनुभएको। उहाँले टाउको अपरेसन गरेर उहाँ अहिले हिन्डुल गर्नु सक्नुहुन्छ। मेरो बुवा खुसी हुनेछ। अब यसरी म अगाडि बढेँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू देखाउँदै लान्छु। अगाडि बढ्दै जाउँ, त्यहाँ माथिसम्म, अलिकति माथिसम्म तपाईँलाई पुर्याउन चाहन्छु। पत्रिका पसलहरू देख्न सक्नुहुन्छ। यो पत्रिका पनि नभई नहुने चिज हो। हामीले पत्र पत्रिका पनि हेर्ने गर्नुपर्छ। अनलाइनबाट पनि यसो हामीले अध्ययन गर्ने, किताब पत्र पत्रिकाबाट पनि अध्ययन गर्ने बानी बसालौँ गर्नुपर्छ। हामी राम्रो कामको लागि राम्रै काम गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। अब यसरी म अगाडि बढिरहेको अवस्था हो। अब तपाईँलाई म यसरी बाँसघारी हुँदै बाँसबारी हुँदै हामी चप्पलीसम्म पुगौँ। आजको यात्रा तपाईँहरूलाई मैले चप्पलीसम्म पुर्याउन चाहन्छु, त्यहाँसम्मको भ्रमण गराउन चाहन्छु। अब बुढानीलकण्ठ चाहिँ नपुग्ने भइयो, कारण किनभने तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने बुढानीलकण्ठको भिडियो बनिसकेको छ। नेपालको प्रमुख स्थानहरू, पर्यटकीय स्थल, व्यावसायिक स्थल, ऐतिहासिक स्थलहरूको एउटा लामो भिडियो बनिसकेको छ। त्यसमा बुढानीलकण्ठ पनि रहेको छ। त्यसैले गर्दाखेरि म विषयवस्तु दोहोऱ्याउन चाहदिनँ। मैले रिकन्टेन्ट गर्न चाहदिनँ, मैले कन्टेन्ट दोहोरिन सक्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ यो चपलीसम्म मात्रै पुर्याउन चाहेँ। बुढानीलकण्ठसम्म मेरो पहिल्यै भिडियो बनिसकेको हुनाले बुढानीलकण्ठको भिडियो तपाईँहरूले हेर्नुहोला। त्यसमा तपाईँहरूको बुढानीलकण्ठ नभइकन विभिन्न ऐतिहासिक पर्यटकीय स्थलहरू, प्रमुख स्थलहरूको लामो भिडियो छ, त्यसैले खोजेर हेर्नुहोला भन्न चाहन्छु। म अब यसरी अगाडि बढिरहेको छु। यता मास्तिर देख्न सक्नुहुन्छ गलफुटर जाने बाटो, यो गलफुटर जाने बाटो हो, मेन बाटो। अब यता म लाग्छु, यता मास्तिर चपलीतिर जाँदै गरेको यो दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी वृक्षारोपण पनि गरिएको छ, ठाउँ ठाउँमा वृक्षारोपण गरिएको छ। सुन्दर वातावरणमा यो विकसित बजार र व्यवस्थित सहर हो भन्न चाहन्छु। र यसरी तपाईँहरू यहाँको दृश्य देख्न सक्नुहुन्छ, दृश्य पनि गर्नुहोला। म अगाडि बढिरहेको छु। हामी यसरी गोलफुटार हुँदै हामी अब चपलीतिर लाग्दैछौँ। हात्ती गौडा हुँदै हामी चपली पुग्छौँ। हामी यस पछाडि हामी हात्ती गौडा पुग्न सक्छौँ। गोलफुटार हात्ती गौडा हुँदै चपली पुग्न सकिन्छ। तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्न चाहेँ, स्पष्टसँग भन्नु पर्यो, तपाईँहरू झुक्किनु होला भनेर कुनै कुनै शब्दहरू दोहोरिन सक्छ, माफ गर्नुहोला। फेरि तपाईँहरू यहाँको बजार बस्ती देख्न सक्नुहुन्छ, व्यावसायिक बजार बस्तीहरू देख्न सक्नुहुन्छ। तपाईँहरू जाँदै गर्दै यहाँ सेल्सबेरी देख्न सक्नुहुन्छ। सेल्सबेरी हुँदै म अगाडि बढिरहेको हो। यहाँको बजार बस्तीको भ्रमण यसरी गर्नुहोस्। म तपाईँहरूलाई यसरी देखाउँदै अगाडि बढिरहेको दृश्य हो। तपाईँहरूलाई यो यसरी अगाडि ताज प्यालेस देख्न सक्नुहुन्छ। यस्तो सुन्दर बजार बस्ती तपाईँलाई देखाउँदै म अगाडि बढिरहेको छु। सुन्दर बजार बस्ती देखाउँदै अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हामी हात्ती गौडातर्फ छौँ। हामी अगाडि हामी स्पेसल चोकमा छौँ। अब त्यस पछाडि हामी माथितिर पुग्छौँ। हामी स्पेसल चोकमा छौँ। अहिले यो ठाउँको नाउँ स्पेसल चोक हो भन्न चाहन्छु। एउटा आफ्नो आफ्नो ठाउँको एउटा चोक हुन्छ, नाम हुन्छ, टोल हुन्छ, हजुरहरूलाई थाहै छ। अब यो चाहिँ स्पेसल चोक यो ठाउँको नाउँ भन्न चाहेँ। नातिहरू के छ हालको? राम्रो पढ्नु पर्यो, डुलेर हुँदैन। हामी अहिले स्पेसल चोक हुँदै हामी हात्ती गौडामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हात्ती गौडा बजार है हजुर। यो हात्ती गौडाको बजार बस्ती हो। हात्ती गौडा आइपुग्दाखेरि यसरी सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यस्तो बोट बिरुवा देख्न सक्नुहुन्छ, फुलहरू फुलेको देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी फुलहरू फुलेको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै जाँदा यस्तो सुन्दर दृश्यहरू बजार बस्तीहरू देख्न सक्नुहुन्छ। म हात्ती गौडा अगाडि छु, तपाईँहरू देख्न सक्नुहुन्छ म हात्ती गौडा अगाडि छु। यसरी म हिँडिरहेको छु तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै। तपाईँहरू भरपुर दृश्य देखेर मनोरञ्जन गरेर आनन्द लिएर यो दृश्यको फाइदा लिनुहोला, दृश्यावलोकन गर्नुहोला भन्दै म अगाडि बढिरहेको छु, निरन्तर अगाडि बढिरहेको छु। यसरी हात्ती गौडा हुँदै अगाडि बढ्दै जाँदा तपाईँहरू सिजी हिल्स देख्न सक्नुहुन्छ। यहाँ एउटा सिजी हिल रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाउसिङ, सिजी हिल्स हाउसिङ देख्न सक्नुहुन्छ। यो सिजी हिल्स हाउसिङ हुँदै हामी अगाडि बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुन्दर दृश्य, मनमोहक दृश्यको अगाडि हामी छौँ। हामी यसरी अब हात्ती गौडा हुँदै हामी चपलीतिर जाँदै गरेको अवस्था हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसरी अगाडि बढिरहेका छौँ। अब तपाईँहरूलाई यो कहाँ पुग्यो होला, कहाँ पुगियो होला, कुन ठाउँ होला भन्नुहुन्छ भने यो हात्ती गौडा क्षेत्रमै छौँ हामी। हात्ती गौडा क्षेत्रमा छौँ हामी। हात्ती गौडा हुँदै चपलीतर्फ लाग्दै गरेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य कुनै नौलो छैन, अनौठो छैन, यो सुन्दर स्थल हो, यति भन्न चाहन्छु। यो सुन्दर स्थल, सुन्दर व्यावसायिक स्थल, सुन्दर बसोबास स्थल, सुन्दर पर्यटकीय स्थल। त्यति मात्र नभई यो एउटा ऐतिहासिक स्थल, यो काठमाडौँ सिटीको अभिन्न अङ्गको रूपमा परिचित बजार बस्ती हो भन्दै तपाईँ हामी यहाँ केही विकासको कामहरू देखियो भने विकासको काम महत्त्वपूर्ण हो। हाम्रो भ्रमण भनेको विकासको गतिविधि देखाउने मुख्य काम। विकास के भइरहेछ, कुन गतिमा अगाडि बढिरहेको छ, देशको उन्नति प्रगति के छ भनेर हेर्ने हो। त्यसमा हेर्दै जाँदा बजार बस्ती पनि देखिन्छ, अब यहाँका पर्यटक स्थल पनि देखिन्छ। त्यसो भन्दै गर्दा व्यावसायिक स्थलहरू पनि देखिन्छ। अब विभिन्न एपार्टमेन्टहरू, स्कुल कलेजहरू पनि हामी देख्न सक्छौँ। र हामी यातायात यो सडकको व्यस्त पनि देख्न सक्छौँ। हामी नानीहरू हाल्यो हाल्यो भन्दै जानुहुँदैछ। अब यस्तै छ यहाँको दृश्यहरू। यसरी अगाडि बढ्दै जाँदा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि यसरी ढुङ्गा स्लेटहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ ढुङ्गाहरू, यो स्लेटहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रो कटिङ गरेर बनाइएको, यो घरमा बाटोमा छाप्नको लागि बनाइएको विभिन्न क्वालिटीमा मसिनादेखि लिएर तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मसिनो आकारकोदेखि लिएर यस्तो गोल्डन कलरमा पनि, यस्तो ब्ल्याक कलरमा पनि यसरी यो स्लेट देख्न सक्नुहुन्छ। यो ढुङ्गाको यो आँगनतिर छाप्नुलाई, कुनै गल्लीतिर, बाटोघाटो, कुनै घर आँगनतिर छाप्नको लागि सुन्दर स्लेटहरू देख्न सक्नुहुन्छ, कटिङ मिलाएर राखिएको। यो हात्ती गौडामा रहेछ है, हात्ती गौडामा हो। केसी ढुङ्गा सप्लायर्समा आउनुभयो भने तपाईँहरू पाउन सक्नुहुन्छ। यो केसी ढुङ्गा सप्लायर्स हात्ती गौडामा आउनुहोस्, तपाईँहरूलाई आवश्यक परेको खण्डमा यस क्षेत्रमा पाइने रहेछ। यस्तो सुन्दर दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई मैले यसरी अगाडिको दृश्यहरू देखाउँदै जाँदै गर्दा तपाईँहरूलाई म एक दुईवटा कुरा के भन्न चाहन्छु भने, तपाईँहरूलाई यसरी म यो दृश्यहरू देखाइरहेको छु। यो महाराजगञ्ज चक्रपथ हुँदै यता बाँसबारी, हात्तीगौडा, चपलीतर्फको चाहिँ दृश्य देखाइरहेको छु। अब तपाईँहरूलाई बुढानीलकण्ठसम्म चाहिँ पुर्याउन सक्दिनँ, अघि नै भनिसकेँ, पुरानो भिडियो बनिसकेको छ। त्यस्तै गरेर तपाईँहरूलाई यो क्षेत्रमा भिडियो नबनेको हुनाले बनाउन गइरहेको छु। अब त्यस्तै गरेर चापागाउँ क्षेत्र, यो सुनाकोटी, ठेचो, बुकमती, खोकना, भैँसीपाटीदेखि यता अन्य क्षेत्रहरूको भिडियोहरू बनिसकेको हुनाले यता बनाउन बाँकी क्षेत्रतिर बनाउन गइरहेको छु। यसरी नै नबनेको क्षेत्रतिर तपाईँहरूलाई नयाँ नयाँ क्षेत्रहरूतिर तपाईँहरूलाई लैजान्छु म। अरू नबनिएको क्षेत्रतिर पनि तपाईँहरूलाई बनाउँदै म लानेछु। र एउटा कुरा तपाईँहरूलाई मैले के भन्न चाहेँ भने, यो भिडियो बनाउँदै जाँदा मैले महाराजगञ्ज चक्रपथमा भिडियो त्यहाँको तस्बिर लिँदै गर्दा, दृश्य लिँदै गर्दा त्यसदेखि दक्षिणतर्फ नारायणगोपाल चोकदेखि दक्षिणतर्फ टिचिङ अस्पताल रहेको कुरा पनि म तपाईँहरूलाई बताउन चाहेँ। त्यहाँ एक प्रख्यात प्रसिद्ध अस्पताल, टिचिङ अस्पताल, त्रिभुवन विश्वविद्यालय अन्तर्गत टिचिङ अस्पताल रहेको कुरा पनि स्मरण गराउन चाहन्छु। भन्दै म अगाडि बढिरहेको छु। अब म नजिक नजिक चपली नजिक नजिक आइपुग्न लागेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो गणेश चोक। हामी यो गणेश चोकमा आइपुग्यौँ। हामी यो ठाउँलाई गणेश चोक भनिन्छ। र म यसरी तपाईँहरूलाई अगाडि बढ्दै गरेको दृश्य देखाउँदै गएँ। यसरी यस्तो सुन्दर बजार बस्तीहरू भ्रमण गरिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी सुन्दर बजार बस्तीहरू देख्न सक्नुहुन्छ। अगाडि बढौँ, के कस्तो छ यहाँको अवस्था, यहाँको इन्भाइरोमेन्ट, हेल्दी इन्भाइरोमेन्ट देख्न सकिन्छ। हावा पनि अलिअलि मुस्कुराइरहेको छ, पातहरू हल्लिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी सुन्दर वातावरण, सुन्दर ठाउँ, अगाडि म हिँडिरहेको छु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, सुन्दर ठाउँमा सुन्दर कुरा गर्नै पर्छ। हामीले यहाँ यसो नराम्रो कुरा केही देखिँदैन, हेर्दाखेरि कहीँ त्यस्तो केही चिज छैन, राम्रै कुरा देखिरहेको देख्न सकिन्छ। अब यसरी म अगाडि बढिरहेको छु। अब तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै गर्दा, यहाँको भ्रमण गराउँदै गर्दा यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। अब हामी केही मासतिर पुग्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो सुन्दर बजार बस्ती देख्न सक्नुहुन्छ। सुन्दर वातावरणमा सुन्दर बजार बस्ती देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै जाँदा यस्तो सुन्दर नर्सरी देख्न सक्नुहुन्छ। नर्सरी देख्न सक्नुहुन्छ। यसरी फुल बगैँचाहरू, यस्तो फुल बगैँचाको अगाडि हामी छौँ। यसरी अगाडि बढ्दै जाउँ। हामी अगाडि बढ्दै जाँदा हामी यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। हामी यो इटली टारमा रहेछौँ। यो ठाउँलाई इटली टार भनिँदो रहेछ। यो बुढानीलकण्ठ जाँदै गर्दा अब यो इटली टार विभिन्न टोलको नामहरू देखिसक्नुभयो। अब हामीले हेर्दै जाँदा, भ्रमण गर्दै जाँदा, विभिन्न टोल चोकहरूको भ्रमण गर्दै जाँदा यो इटली चोक रहेछ। हामी अहिले इटली चोकमा छौँ। यता बिग मार्ट देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा बिग मार्ट रहेछ। हामी अगाडि यसरी बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ, सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। अब यसरी यो सुन्दर दृश्यको अगाडि म हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, म तपाईँहरूलाई यो दृश्य देखाउँदै गर्दा, यहाँको भ्रमण गराउँदै गर्दा मैले थाकेको महसुस गरेको छुइनँ, किनकि म एकदम खुसी छु नि त। तपाईँहरूलाई यो दृश्य देखाउँदा थाकेको पनि महसुस भएको छैन। हेर्नुहोस् त, यस्तो बुढो मान्छे म हिँडिरहेको छु, थाकेकै छैन होइन। यस्तो अब यो तपाईँहरूलाई यसरी यस्तो ठाउँको सुन्दर भ्रमण गराउँदा, यो रमाइलो वातावरणमा तपाईँहरूलाई चाहिँ मैले यसरी भुलाउँदै गर्दा, यहाँको जानकारीमूलक भ्रमण गराउँदै गर्दा म थाकेको भए पनि थाकेको महसुस भएको छैन भन्न चाहन्छु। ल यस्तो छ है साथीभाइहरू, यहाँको भ्रमण गर्दै अगाडि बढौँ। यहाँ पनि आउँदै गर्दा यहाँ पनि फुलहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो फुलहरू यहाँ पनि एउटा नर्सरी रहेछ, एग्रिकल्चर नर्सरी, फर एग्रिकल्चर नर्सरीमा हामी आइपुग्यौँ। यस्तो सुन्दर नर्सरीमा छौँ हामी। हामी फ्लोरा एग्रिकल्चर नर्सरी, हामी इटली टारमा छौँ। यो इटली टारमा रहेको नर्सरी हो।
तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै गरौँ, यहाँको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। सुन्दर दृश्यहरूको कैद गर्दै अगाडि बढिरहेको छु। यस्तो छ यहाँको दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ। दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यसरी यहाँको बजार बस्ती देखाउँदै अगाडि बढ्दै गर्दा, यहाँको सुन्दर बजार बस्तीहरू देखाउँदै अगाडि बढ्दै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सुन्दर रेस्टुरेन्ट पनि रहेछ। म यो सुन्दर रेस्टुरेन्टको अगाडि हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, सुन्दर रेस्टुरेन्ट। मासतिर पनि सुन्दर दृश्य देख्न सक्नुहुन्छ। अब धेरै छैन साथीहरू, अब तपाईँहरूले भिडियो स्किप नगरी हेर्नुहोला, किनभने हामी नजिकै छौँ चपली पुग्नलाई। चपली बजार हेर्न नछुटाउनु होला। चपली बजार पनि एउटा चाहिँ यहाँको नाम चलेको बजार हो। अब हात्ती छिरो पुच्छर अर्को नगर्नु होला। अब यति हेरिसकेपछि पुरै भिडियो हेर्नु होला भन्न चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला। साथै नयाँ साथीहरूले सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ नथिच्नु होइन कि थिच्नु होला, बेल आइकनलाई चाहिँ थिच्नु नभुल्नु होला, किनकि तपाईँ हामी सधैँ सम्बन्धमा रहिरहौँ भन्न चाहन्छु। अगाडि डायमन्ड स्कुल रहेछ। तपाईँहरू देखिरहनु भएको दृश्य चाहिँ डायमन्ड स्कुल हो। डायमन्ड स्कुल देखाउँदै म अगाडि बढिरहेको दृश्य हो। तपाईँहरूलाई यसरी डायमन्ड स्कुलको अगाडिको दृश्यहरू देखाउँदै म अगाडि बढ्न चाहेँ। दर्शकवृन्द साथीहरू, यसरी सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यो चपली हाइट आइपुग्नै लाग्दाको दृश्य यस्तो सुन्दर देख्न सक्नुहुन्छ। देख्नुभयो, सुन्दर वृक्षारोपण गरिएको सुन्दर बजार बस्ती देख्न सक्नुहुन्छ, सुन्दर आवास क्षेत्रहरू देख्न सक्नुहुन्छ। अब यसरी म अगाडि बढिरहेको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी नजिकै छौँ। यहाँको दृश्यहरू यससँग यसरी रमाउनु होला। हामी चपली क्षेत्रमा आइपुग्यौँ। दर्शकवृन्द साथीहरू, म यसरी नारायणगोपाल चोक हुँदै बुढानीलकण्ठ चपलीसम्म आइपुग्दै गर्दा यहाँको दृश्य यस्तो किसिमको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। म यसरी चपली हाइटतर्फ आउँदै गर्दा यो वडा नम्बर 2 र वडा नम्बर 3 कार्यालय नजिकै आइपुग्दै गर्दा यहाँको सुन्दर दृश्यहरू यसरी देखाउँदै गर्दा यसरी यहाँको वृक्षारोपणहरू पनि देख्न सक्नुहुन्छ, व्यस्त बजार पनि देख्न सक्नुहुन्छ, व्यस्त सडक पनि देख्न सक्नुहुन्छ। यस्तो व्यस्त सडक, व्यस्त बजार देखाउँदै यो ठाउँको सुन्दर दृश्यहरू देखाउँदै वडा नम्बर 2 र वडा नम्बर 3 कार्यालय नजिकै आइपुग्दा यो चपली बजार सुरु भयो। यहाँबाट चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ चपली हाइट, यो चपली हाइट र सुन्दर चपली बजार बस्तीहरू देखाउँदै यो अगाडिको दृश्यहरू पनि देखाउँदै वरिपरिको दृश्यहरू देखाउँदै यस्तो सुन्दर दृश्यहरू देखाउँदै तपाईँहरूसँग म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।